हेर केटा हो, तिमीहरूले मिस गर्यौ। यस्तो खतरनाक भ्यू आएपछि चाहिँ तिमीहरू गयो फर्केर। हेर, यस्तो दामी भ्यू छ कि यार, यस्तो दामी भ्यू छ, तिमीहरूले सायद अहिलेसम्म देखेनै छैन यो भ्यू, तिमीहरूले मिस गर्यौ के केटा हो यार। ल हेर, ल डाँडाको टप टुप्पामा छौँ हामी अहिले। यस्तो दामी छ कि केटा हो, म कसरी बयान गरौँ यार। तिमीहरू यो भिडियो हेर अन्तिमसम्म, त्यही भन्न चाहन्छु, अरू केही नि भन्दिनँ। फाइनल्ली हामी What's up guys, welcome to back my YouTube channel. So guys, आजको हाम्रो यात्रा चाहिँ हिमाचलको थुन्जा भन्ने ठाउँसम्म रहेको छ र हाम्रो यहाँ गाइड चाहिँ हुनुहुन्छ सुमनजी। सुमनजी, तपाईँ के भन्न चाहनुहुन्छ अब आजको हाम्रो यात्रामा केही बताइदिनुहोस्।
आजको यात्रामा अझ केही पनि होइन, हामी सफलतापूर्वक जान्छौँ होइन, रमाइलो गर्छौँ, त्यही हो।
पहाडको बाटो छ, एकदम रमाइलो हुनेवाला छ। हाम्रो साथमा चाहिँ सबैजना हुनुहुन्छ, केही साथीहरू चाहिँ म जुम गर्छु, उहाँ बसिरहनु भएको छ। हाम्रो यात्रा कन्टिन्यू छ गाइज। यदि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। आजको हाम्रो यात्रा धेरै कठिनपूर्ण छ। हामी पहाड तपाईँहरू अहिले देख्न सक्नुहुन्छ, ठुलो पहाडको तल्लो भागबाट हामी अब थुन्जातिर अघि बढ्दैछौँ। एकदम रमणीय दृश्य यहाँबाट देख्न सकिन्छ। चिसो मौसम अनि खोलाको आवाजका साथसाथै हाम्रा साथीहरू पनि थुन्जातिर अघि बढ्दै हुनुहुन्छ। अनि यात्रा कस्तो हुँदैछ? गाह्रो छ? थाकिसक्नु भएको जस्तो छ। अनि यात्रा कस्तो हुँदैछ त? बबाल हुँदैछ होइन त? हाम्रा दुई साथीहरू केही खसखस खुसखुस गर्दैछन्। अनि डेभिड सर, यात्रा कस्तो हुँदैछ? हाम्रो साथीहरूले तरकारी न्युरो चाहिँ होइन, यो चाहिँ के भन्छ यसलाई, टुसा, के को टुसा?
के नाम भन्नु? ठाडो न्युरो हो क्या, ठाडो न्युरो।
यो चाहिँ रसुवातिर पाइन्थ्यो, अहिले हामीले चाहिँ थुन्जा जाने क्रममा चाहिँ भेटिसकेका छौँ। यसको तामा जस्तै हुन्छ होला सायद यो होइन।
तामाकै सानो हो के भन्छ यसलाई?
हाम्रो सुमन रिमाल उहाँ गएर टिप्दै हुनुहुन्छ। आशा छ भरे हामीलाई पनि बनाएर खुवाउनुहुन्छ।
के गोजीमा हाल्नु नि तपाईँले? यसले गर्दा चाहिँ डर।
बाटो सानो भए पनि निकै रमणीय छ, चारैतिर ढाकेको छ, शीतल हावा आइरहेको छ। गर्मीमा हामी यत्रो उकालो चढिसक्यौँ तैपनि हामीलाई गर्मी भएको फिल छैन। हाम्रो सुमनजीले आजको बेलुकाको लागि तरकारी नि टिपिसक्नु भएको छ। यदि तपाईँहरूलाई पनि यो के हो थाहा छ भने कमेन्ट गर्नुहोला। ठ्याक्कै हामीलाई यसको नाम त थाहा भएन, तर पनि हामीलाई थाहा छ कि यो रसुवाका भेगभागहरूमा पाइन्छ र तरकारी आलु र तरका आलु मिसाएर खान एकदम मिठो हुन्छ। कि कसो सुमनजी? आजको हाम्रो यात्रामा धेरै साथीहरू हुनुहुन्छ, केही साथीहरू पछाडि विश्राम गर्दै हुनुहुन्छ भने बाटो चाहिँ यस्तो रहेको छ, माथिबाट तल हेर्दा पनि बाटो नदेखिने रहेको। अहिले चाहिँ हामी केही क्षण रेस्ट गर्दैछौँ। हाम्रो यात्रा पुनः केही बेरमा सुरु हुनेछ। अनि गाइज, कस्तो हुँदैछ आजको हाम्रो ट्रेक, थुन्जा ट्रेकका?
यो उनले छ त्यहाँ।
जे पाए त्यो भने नि
के अरे त्यसलाई?
र हाँसिरहेछन्, केही छैन। आज केटाहरू फुल इन्जोय लिँदैछन् गाइज, फुल इन्जोय लिँदैछन् होइन।
म फेरि पनि भन्दैछु, यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। ल हाँसे आएर हाँसे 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 पसिनाले भिजिसकेका छ, तैपनि हाँस्न छोडेका छैनन् केटाहरू। यस्तै रमाइलो हुनुपर्छ क्या, यस्तै रमाइलो। ल
भारत र हिमाचल।
हाम्रो 4 घन्टाको यात्रा, कसोलदेखि 4 घन्टाको यात्रामा हामी अब यहाँ आउन सफल भइसकेका छौँ।
हेर्नु त त्यहाँ गएको
अझै हाम्रो यात्रा यहाँदेखि 3 घन्टा माथि रहेको छ। एकदम सुन्दर भ्यूमा इन्जोय गर्दैछन् हाम्रा एकजना साथी लालजित दाई चाहिँ आउन सकिरहनु भएको छैन। वा, योभन्दा
बाघ
बढिया बढिया
अब त उकालो होइन।
उकालो
तल एकछिन बस्नु पऱ्यो नि।
छैन।
हामी आधी पनि हिँडेको
तँ चाहिँ कति गएको होइन, मैले गएकै जस्तो कुरा त्यही त, आधी होला, आधी त होला।
म यहाँबाट अझै आधी सम्झा, त्यहाँबाट उल्टा खाइन।
तपाईँको
आधी कहाँ हुन्छ? 5मा 3 भनेपछि आधी हुन्छ त।
यहाँबाट अब 1 किलोमिटर जति हिँडेपछि तल रोडमा निस्किने होइन, गाडीमा आउला क्या।
त्यहाँ आउँछ गाडी।
कस्तो भाडा म तिर्दैन।
कताले कताले बोलाएको जीवन त पत्याउँछ त।
कुट्टी पनि खाने भन्न, कुट्टी पनि।
हाल्छ नत्र होइन, गएर अब 4-5 बस्ने भयो नि हो जानु भन्छु। ऊ केही खाँदैन, त्यो हावा तामा हिँड्छ नि।
तिमीहरू खाऊ न भने म नखाउँला भयो।
त्यहाँ छ्याङ पारिराखेको छ अरे, छ्याङ खाएर आउँला।
त्यो त्यही भटभटाएर हिँड्छ त्यसमा।
फोटो खिच्नु त फोटो।
पानी नभेटिएको 3 घन्टा भइसकेको थियो, बल्ल पानी भेटियो, पानी खाइयो। हाम्रो ट्रेकिङ चाहिँ हामी दुईजना कन्टिन्यू गर्दैछौँ भने हाम्रा 3जना साथीहरू चाहिँ अहिले बाटो फेला परेको थिएन, केही बेर हामी बाटो खोजेर फेरि हामी दुईजना चाहिँ कन्टिन्यू गर्दैछौँ भने 3जना चाहिँ वापस कसोल फर्किसक्नु भएको छ। हेरौँ अब हाम्रो यात्रा हामी कहाँसम्म ट्रेक गर्न सक्छौँ। हामी ट्रेकिङ कन्टिन्यू गर्दैछौँ गाइस। ल राखेता हो, तिमीहरू फर्किहाल्यौ। यस्तो दामी ठाउँ छ, तिमीहरू यहाँसम्म आइपुग्यो भयो नि, तिमीहरू त स्वर्गै आइपुग्यो जस्तो हुन्थ्यो तिमीहरूलाई। तिमीहरू फर्किहाल्यौ। यी रास्तामा छौँ र अहिले हामीले चाहिँ यहाँ पुरा एउटा बगैँचा देखाएको छ। वाह, हेट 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 हेट, सार के को बोट होला गाइस, के को बोट होला यो, के को बोट होला?
यो चाहिँ मारिवाना।
हेट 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 हेट। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन, हाम्रो ट्रेकको अन्तिम पोइन्टमा आइसकेका छौँ गाइस। हाम्रो अन्तिम पोइन्ट चाहिँ ऊ त्यो डाँडाको टुप्पो रहनेछ। अब यो गाउँमा बसेर हामी खाजासाजा खानेछौँ र हाम्रो पोइन्ट भनेको ऊ त्यो डाँडोको टुप्पो हो। आज हामी ऊ त्यो डाँडोको टुप्पोमा गएर बस्नेछौँ। सायद भोलि हामी बेलुका फर्किनेछौँ। सो गाइस, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे पनि राम्रो नलागे पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। हेर्नुहोस्, यस्तो डाँडोको टुप्पोमा यत्रो ठुलो गाउँ छ, कसैले पनि सोच्नै नसक्ने। 5 घन्टा तलबाट हिँडेर हामी अहिले यो गाउँमा आइपुगेका छौँ। हाम्रो यात्रा भनेको त्यो डाँडोको टुप्पोसम्म रहनेछ त गाइस। Wow, so beautiful. मेरो आजको यात्रामा यस्तो बाटोमा यस्तो देखियो गाइस। यही हो हाम्रो नेपालमा पनि यसलाई लिगली बनाऊ भनेको मान्दैनन् कसैले, पैसै यसमा छ। यति म सामान्य तल बजारबाट 5 घन्टा हिँडेर यहाँ आइपुगेको छु। यहाँ आइपुग्दा यस्तो यो बाटो हरेक चिज पैसा। यहाँका मान्छेहरू किन यहाँ बस्छन्? पैसै पैसा छ यहाँ, यहाँ मान्छेहरू आउँछन्। ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, हामी पनि नेपालमा यस्तै विकास गर्नुपर्छ। विकास त के भन्नु, यसलाई लिगली गर्नुपर्छ गाइस। त्यो चाहिँ वाह नजारा, भ्यू देखाइदिउँ साथी, भ्यू कस्तो दामी हाम्रो ट्रेक। सो अभी मैं थुंजा में हूँ। ये अभी देख रहा है, नीचे जो दिख रहा है ये गांव है ग्रहण। ग्रहण केटा हो, तिमीहरूले मिस गरिदियौ है, मिस गर्यौ।
यस्तो राम्रो, यस्तो खतरनाक भ्यूबाट ठाउँमा आइपुगेका छौँ हामी। के अरे तिमीहरू फर्केर गइहाल्यौ?